हामीलाई गुनासो मात्रै त्यति हो कि किन चाहिँ तपाईँको चाहिँ चञ्चलले यति भोटले हार्यो भनिएन, हैन? त्यसपछि सुमन कोइराला तेस्रो नम्बरमा यति नम्बरले आयो किन भनिएन? उहाँले के भन्न खोज्नुभएको? 10 लाख भोटले अगाडि छ भने कति हो हिसाब गर्नुहोस् तपाईँले। 10 इन्टु 6 हान्नुहोस् त कति भयो? 60 लाख भोटले ऊ अगाडि रहेछ भने 50 लाखको पुरस्कारमा कति लाखको चाहिँ चलखेल भयो त, हैन? उहाँहरूले भन्नुभएको छ चञ्चलको लगभग 45-46 लाख भोट छ, उसको चाहिँ करिब त्योभन्दा 10 लाखले बढी छ भन्नुहुन्छ, हैन? 10 लाख इन्टु 45-46 लाख जोड्नुहोस् त कति भयो? एउटा तपाईँको रियालिटी सोमा 50 लाखको पुरस्कार छ, 60 लाखको त चञ्चलभन्दा अगाडि नै रहेछ त।
यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यो भित्र थुप्रै कमेडी च्याम्पियनलाई अहिलेसम्म यहाँसम्म ल्याउने थुप्रै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ। त्यहाँका सबैलाई एकदमै क्रमशः सम्झिन नसकौँला, उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र मैले 105जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु। टप 24मा आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15मा आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। अझ टप 10 भित्रका थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ।
यद्यपि सबैसँग चिनजान छ, तर दिनेश दिदीसँग खास चिनजान हो। उहाँ बाहिर निस्किँदै गर्ने बेला मलाई भेट्नुभयो, देख्नुभयो। देख्ने बित्तिकै हामी भेट भयौँ। भेट भएपछि के भयो, किन यसो भयो भन्ने कुरा गर्नुभयो। उहाँले के भन्दाखेरि अब यहाँ यो चाहिँ अब भोट कतिले जित्यो कतिले हार्यो भन्ने कुरा कुनै पनि थाहा भएन। त्यस कारण के भन्दाखेरि यो खालको भइरहेछ, कतिले जित्यो त कतिले जितेन त भन्ने कुरा भयो। त्यसकारण अलिकति समस्या भएको हो भन्ने कुरा भएपछि उहाँ उतापट्टि आयोजकहरूपट्टितिर जानुभएछ र अनि उहाँ त्यहाँ कुराकानी गर्दाखेरि अनि प्रतिनिधिको रूपमा उहाँले चाहिँ उहाँसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भएछ। त्यसपछि मलाई भित्र बोलाउने काम भयो। प्रतिनिधि भनेर पनि यहाँ मिडियामा मलाई इङ्गित गरिएको छ। भित्र गएपछि उहाँहरूले के भन्दाखेरि अब उहाँले जित्नुभयो, अरू त हामीले चाहिँ यो सबै एक्सपोज गर्न मिल्दैन, उहाँहरूले साइन गर्नुभएको छ, त्यसैले यो के भन्दाखेरि यो एक्सपोज गर्न मिल्दैन, हामीले अब यो घोषणा गर्ने मात्र हो, अरू चाहिँ केही पनि गर्न मिल्दैन। मुद्दा हाल्नुभयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेपछि अदालतमा गएर हेर्न पाइन्छ, नत्र हेर्न पाइँदैन भन्ने खालको कुरा आएपछि तपाईँले यति ठुलो रियालिटी सो चलाउनु भयो अनि यसमा सबैजनाले आफ्नो आफ्नो कन्टेस्टेन्टहरूलाई भोट गर्ने अनि त्यो प्लेटफर्ममा तिनलाई विजय गराउनका लागि उत्साहित भएर लाग्ने, त्यो बेलामा कसले कति भोट पायो र अन्तर कति हो भन्ने कुरा के का आधारमा विश्वास गर्ने त? तपाईँहरूको सोमा यो नदेखाउने हो भने अनि भोलि हामीले के का आधारमा तपाईँले विश्वास गर्नुभयो त? यो भोट हालेर जित्या हो कि तपाईँले घोषणा गरिदिया, त्यो खालको स्थिति पैदा हुने हो भने त कसरी हुन सकिन्छ भन्ने कुरा भयो। कसरी हुन्छ, तपाईँहरूलाई मात्र विश्वास गर्ने आधार के रहन्छ भन्ने कुरा गरेपछि पछि चाहिँ अलिकति उनी भयो। अनि त्यसमा कमसेकम पारदर्शिता हुनुपर्छ, सूचनाको अधिकार पनि रहन्छ, अनि अर्कोतिर विश्वसनीयता हुनुपर्छ। विश्वसनीयतामा समस्या कहाँ भन्दाखेरि दिउँसो एउटा हल्ला आयो, 12 बजेभन्दा पछाडि 4 बजीसम्म नि भोटिङ हुने रे भन्ने कुरा हल्ला चलेपछि फेरि एउटा खालको चाहिँ अनि एउटा ट्यारर जस्तो पैदा भयो। त्यसले के गरा भन्दाखेरि अब यहाँ के हो त, के हुन खोजिएको छ त भन्ने झन् एकातिर चाहिँ अब अलिकति चासो बढिरहेको, शङ्का आशंका भई पैदा भइरहेको बेलामा यतापट्टि फेरि के भन्दा कसले कति भोट ल्यायो भन्ने कुरा पनि एनाउन्स नहुँदाखेरि एउटा खालको समस्या हुँदाखेरि पारदर्शिता र विश्वसनीयता किन भएन त भन्ने कुरा मैले त्यहाँ जिज्ञासा राखेको थिएँ। र अनि उहाँले के भन्दा हाम्रो नियमै यस्तै छ भने तपाईँहरूको नियमका आधारमा मात्रै यत्रो दुनियाँ हेलिने बेलामा यो हाम्रो सरोकारको विषय मात्र नभएर आम सरोकारको विषय हो, यसमा तपाईँहरूले बोल्दै नबोलिकन त कसरी हुन्छ भन्ने कुरा भएको थियो। पछि चाहिँ अलि अकरै परेपछि उहाँहरूले मलाई देखाउनु भयो। देखाउँदाखेरि हिमेश पन्तको 55 लाख बढी भोट होइन, त्यो नगदमा हो, नगद कन्भर्ट गरिदिएको थियो।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त होइन। सो त्यो भएको भएर सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
धन्यवाद। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, देश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा यी विभिन्न लोकप्रिय मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण जनमनहरूलाई पनि हाम्रो मूल समितिको तर्फबाट नमस्कार भन्न चाहन्छु। वास्तवमा एउटा अवसरको घडी थियो खड्गबहादुर पुन मगर खबु चञ्चलको लागि, जुन एउटा अवसर हुँदै हजुरहरू मार्फत देश तथा विदेशमा चिनाउनको लागि यति ठुलो भूमिका जुन एउटा प्लेटफर्म दिने कमेडी च्याम्पियन परिवारलाई हामी आत्मीयदेखि सम्मान प्रकट गर्न चाहन्छौँ। वास्तवमा खड्गबहादुर पुन मगर एउटा कलाले र तपाईँहरूको मायाले यहाँसम्म आइपुगेको, त्यसमा पनि देश तथा विदेशबाट साथ दिनुहुने थुप्रै जनमनहरूको कारणले गर्दाखेरि अहिले यो स्थानमा आइपुगेको छ। त्यसको लागि सम्पूर्ण आदरणीय मनहरूलाई हाम्रो मूल समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। वास्तवमा आज हामीले यो जुन एउटा धन्यवाद ज्ञापन र पत्रकार सम्मेलन गर्नुको कारण यो छ कि देश तथा देश विदेशबाट हामीलाई साथ दिने मनहरूलाई योभन्दा अघिल्ला केही यस्तै अभियानहरूमा सम्बोधन भएन, के हुन्छ त्यो सम्बन्धी जानकारी नै केही हुँदैन भन्ने जुन एउटा गुनासो आइरहेको बेलामा हामीहरूले चाहिँ यसरी एउटा पत्रकार सम्मेलन गरेर धन्यवाद त हामीले दिन सक्छौँ नि भनेर यो एउटा सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यसलाई यही अर्थमा बुझिदिनु होला, यसमा ठुलो कुनै त्यस्तो छैन। विशेष केही कुराहरू अहिले हाम्रो खड्गबहादुर पुन भाइले पनि राख्नुहुनेछ। म चाहिँ एउटा देश तथा विदेशबाट आर्थिक सङ्कलन गरेर एउटा भोट गर्ने पनि निकै गाह्रो थियो। यी सेवा मार्फत भोट गर्न जटिल भएको बेला हामीले मूल समितिले आर्थिक सङ्कलन गरेर पनि त्यसलाई भोट गरिदिएका थियौँ। त्यसमा थुप्रै हामीलाई साथ दिने मनहरूलाई अहिले हामीले सम्मानपत्र पनि बनाएका छौँ। त्यहाँ छुटेका नामहरू त्यसबाट पनि यहाँहरूले बुझिदिनु हुनेछ र यसमा केही मुख्य मुख्य केही सहयोग गर्ने मनहरू संस्थाहरूका मैले नाम टिपेको छु। त्यो चाहिँ सरस्वती मैले वाचन गर्न चाहन्छु। देश तथा विदेशबाट थुप्रैले हामीलाई साथ दिनुभएको छ। आज हामीले छुटाउँला, त्यसमा छुटेको लाई हामीले मनदेखि फेरि सम्बोधन गर्नेछौँ। हामीबाट केही त्रुटिहरू पनि होलान्, त्यसलाई पनि मिलाएर यहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले मनन गरेका छौँ। सर्वप्रथम वाइल्ड कार्ड इन्ट्रीदेखि हामी 18 मगरात कलाकार सङ्घ भन्ने छ, जुनको म अध्यक्ष पनि छु, त्यहाँबाट हामीले सुरुवात गरेका थियौँ। त्यस पछाडि हामीलाई मूल समितिको आवश्यकता पर्छ, हामीले एउटा समिति तयार पार्नुपर्छ भनेर समितिद्वारा हामीले अगाडि बढेका थियौँ। जस अन्तर्गत हामीले पहल चालिसकेपछि पुन समाज युके, त्यस्तै गरी युएसमा बस्नुहुने मनराज देवकोटा, राप्ती समाज युके, मगर सङ्घ बेल्जियम, चन्द्र घरती मगरज्यू युएसए, त्यस्तै गरी खामभाषी समाज युके, एमपिजिएस नर्थवुड एचक्यू ग्रुप यो पनि युके, अनि पुन समाज कोरिया, अनि कतारबाट रेशम आले र दिल रोकाज्यूले संयोजन गर्नुभएको थियो। रिडी ग्रुप लिमिटेड, अमला रोकाज्यू, त्यस्तै गरी युएसए न्युयोर्क मगर ग्रुप, अन्तर्राष्ट्रिय रोल्पाली समाज, त्यस्तै गरी पोखरामा पनि हाम्रो अभियान चलेको थियो मनसरा रोकाज्यूको नेतृत्वमा। त्यस्तै सुलीचौरमा रोल्पा सुलीचौर मिलन रोका र प्रेम बहादुर घरतीज्यूबाट चलेको थियो। दाङमा हिमाल विष्णु प्रबल पूर्ण हित लगायत दिलप्रसाद भीमप्रसाद थुप्रैजना साथीहरूले त्यहाँ अभियान चलाउनु भएको थियो। लिबाङ रोल्पामा मिलन रोका र दिपेन थापाले चलाउनु भएको थियो। त्यस्तै गरी पाल्पाबाट मेघसारुज्यू, सिउरी रोल्पाबाट पनि त्यस्तै अभियान सञ्चालन गरेर थुप्रै थुप्रै यी लगायत थुप्रै ठाउँहरूबाट अभियान सञ्चालन गरेर थुप्रै सहयोगी मनहरूबाट आर्थिक सङ्कलन गरेर मूल समितिमा आउने र हामीले त्यसबाट भोटिङ गर्ने कार्य चलेको थियो। हामीलाई आयोजक ग्रुपबाट आर्थिक कति सङ्कलन भएको थियो त्यो चाहिँ आउट गर्न नमिल्ने भन्ने कुरा आएकोले हामी त्यो आर्थिक विवरण हामी पेस गर्न चाहँदैनौँ। यदि यहाँहरूले कति के रहेछ त्यो बुझ्न चाहनुभयो भने हामी पर्सनल रूपमा तपाईँहरूलाई इच्छुक साथीहरूलाई हामी त्यो पनि जानकारी गराउनेछौँ भन्दै जसरी साथ दिनुभयो, एउटा विजयी नेपाली हुने हो, जुन भए पनि टप 3मा आइसकेपछि सबै च्याम्पियन हो, चाहे खबपु चञ्चल, चाहे हिमेश पन्त, चाहे सुमन कोइराला, जो भए पनि म त भन्छु अझै टप 10मा आउने सम्पूर्ण कमेडी च्याम्पियनमा टप 10मा पुग्नुहुने सम्पूर्ण विजयी हुनुभएको हो, सम्पूर्ण जनमनमा नेपाली जनमनमा बसिसक्नु भएको हो। त्यो भएको कारणले गर्दाखेरि विजयी हिमेश पन्तलाई पनि हाम्रो मूल समितिको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छौँ।
हामीलाई गुनासो मात्रै त्यति हो कि किन चाहिँ तपाईँको चाहिँ चञ्चलले यति भोटले हार्यो भनिएन, होइन? त्यसपछि सुमन कोइराला तेस्रो नम्बरमा यति नम्बरले आयो किन भनिएन? उहाँले के भन्न खोज्नुभएको? 10 लाख भोटले अगाडि छ भने कति हो हिसाब गर्नुहोस् तपाईँले। 10 इन्टु 6 हान्नुहोस् त कति भयो? 60 लाख भोटले ऊ अगाडि रहेछ भने 50 लाखको पुरस्कारमा कति लाखको चाहिँ चलखेल भयो त, होइन? उहाँहरूले भन्नुभएको छ चञ्चलको लगभग 45-46 लाख भोट छ, उसको चाहिँ करिब त्योभन्दा 10 लाखले बढी छ भन्नुहुन्छ, होइन? 10 लाख इन्टु 45-46 लाख जोड्नुहोस् त कति भयो? एउटा तपाईँको रियालिटी सोमा 50 लाखको पुरस्कार छ, 60 लाखको त चञ्चलभन्दा अगाडि नै रहेछ त। भनेपछि त्यो के हो, त्यो रहस्य बुझ्न सकिएन। अर्को कुरो, एउटा कुरो उहाँहरूको थोरै क्लिप्स के आइरहेछ भन्दा त्यो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, होइन? यो यसो हो, उहाँहरू कराउनुहुन्छ, उफ्रिनुहुन्छ, त्यस्तै हो। तर चञ्चल जित्दैन, चञ्चलले जित्यो भने म तपाईँलाई 10 लाख रुपियाँको भोज खुवाउँला, तर चाहिँ यो त पहिले मलाई थाहा थियो नि यो हुन्छ भनेर। त्यस्तो पनि हुन्छ र? त्यो त होइन होला नि त। म हजुरहरू सबै मिडियाकर्मीहरूले यो चिजलाई माथि उठाइदिन अनुरोध गर्न चाहन्छु। मैले भन्न खोजेको हामी कुनै प्रकारको लिगल्ली प्रक्रियामा जानेवाला पनि छैनौँ, किन भन्दा चञ्चल कलाकार हो, चञ्चल हिजो पनि कलाकार थियो, आज पनि कलाकार छ र भोलि पनि चञ्चल कलाकार हुनेछ। त्यसैले गर्दा चञ्चल एउटा कमेडियन मात्र होइन, चञ्चल भनेको तपाईँको चाहिँ ऊ नृत्य निर्देशक पनि हो, चञ्चल भनेको एउटा वाद्यवादक पनि हो, चञ्चल एउटा लेखक पनि, एउटा सर्जक पनि हो र ऊ एउटा गायक पनि हो, गीत पनि गाउँछ उसले। त्यसले गर्दा हामीले चञ्चल पछाडि पऱ्यो भने दुःख मनाउ होइन, मात्रै के हो भन्दा पारदर्शी किन भएन त, होइन? अहिलेको जमानामा हेर्नुहोस् त, त्यो ब्याङ्कको स्टेटमेन्ट, ई सेवाको स्टेटमेन्ट आउँछ है तिमीहरूलाई भनेर हामीसँग भोट लुट्नु भएको थियो नि त उहाँहरूले, तर त्यो पारदर्शी किन देखाउनु भएन भन्ने मात्रै हो, मात्रै हाम्रो गुनासो त्यहाँनिर हो। नभए चञ्चल पछाडि भयो भन्दा त कुनै गुनासो होइन, चञ्चल पछाडि भएको होइन, ऊ अगाडि नै छ नि। हिमेश पन्त भाइ 1 नम्बरमा आयो, ऊ 2 नम्बरमा आयो, त्यो गुनासो नै होइन। किन भन्दा जो भयो भने एउटा नेपाली अगाडि आउनु पर्थ्यो, त्यसमा हिमेश पन्त भाइ आउनुभयो, उहाँलाई बढाइ छ भनिहाल्यौँ हामीले, होइन? ऊ चञ्चलले भन्छ मेरो सबैभन्दा नजिकको साथी भनेकै हिमेश र चाहिँ तपाईँको दले दाई, उनीहरू नै हुन्। मलाई लाग्छ मैले धेरै माया चाहिँ जेसुकै होस्, म मेरो श्रीमतीभन्दा पनि उसलाई धेरै माया गर्छु भनेर भाइले पटक पटक भनिरहन्छ। त्यसैले गर्दा मैले हजुरलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आदरणीय पत्रकार मित्रहरूले देशको तपाईँको सत्य तथ्य र समाजमा घटेको यथार्थ घटनालाई तपाईँहरूले बाहिर ल्याउने र देशको विकासको लागि चाहिँ जसले जेसुकै भन्नुहोस् अहिले तपाईँहरू बिना चाहिँ असम्भव छ। जे आउँछ बाहिर तपाईँहरू मार्फत आउँछ होला। ठुला मिडियाहरू पनि हुनुहुन्छ, तपाईँ ठुला मिडियाहरू आउनु भएको होला र साना मिडिया पनि हुनुहुन्छ। मिडिया भनेको मलाई लाग्छ सानो र ठुलो हुँदैन। तपाईँले समाजको लागि गर्नुभएको छ, तपाईँ सबै समान हो हाम्रो लागि। तपाईँको कान्तिपुर टेलिभिजनले रियालिटी सो गर्यो, ऊ पनि एउटै हो, होइन? त्यसले गर्दा चाहिँ मैले हजुरहरू के आग्रह गर्न चाहन्छु भने हजुरहरूले चाहिँ यो चिजलाई चाहिँ हजुरले एकचोटि हाइलाइट गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। किन चाहिँ भाइको भोट हामीले अथवा तपाईँले पनि हाल्नु भएको छ भोट, त्यो भोट चाहिँ किन तपाईँले सुन्न पाउनु भएन र हाम्रो सबै आदरणीय दर्शकहरूले किन सुन्नु पाउनु भएन भन्ने मात्रै हामीलाई गुनासो हो। त्यसले गर्दा चाहिँ हजुर यो कुरा पक्कै पनि उठाउनुहुनेछ। अब भने म धेरै ढिला नगरेर अब के गर्ने हजुर, यस्तै हो, चञ्चल जिताउ अभियान समितिमा लागेको 2 महिना हुन लाग्यो, अलिअलि हुन्छ, यसमा चाहिँ तपाईँहरू अन्यथा नलिनु होला। अब भने म धेरै ढिला नगरेर हाम्रो आजका अतिथि प्रमुख अतिथिज्यूलाई म सर्टकटमा चञ्चललाई भोट हाल्ने आदरणीय मनहरूप्रति धन्यवाद ज्ञापन दिनुहुनको लागि म आदरणीय सुखबहादुर रोका मगर सरलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद चन्द्रगतिजी। पहिलो कुरा कमेडी च्याम्पियन सकिएको छ, त्यसमा हिमेश पन्तले जित्नु भएको छ। हामी सबैले उहाँलाई बधाई दिनैपर्छ। अनि हाम्रो खबपु भाइ घोषणा नगरिए पनि दोस्रो हुनुभएको छ।
त्यसका लागि पनि धन्यवाद। उहाँले यत्रो प्लेटफर्ममा यति माथिसम्म उठ्नुभयो। साइनोले मेरो फुपूको छोरा, मेरो भाइ, उसको बुवा मेरो कख पढ्ने साथी, त्यसकारण पनि मैले भाइप्रति मैले चाहिँ एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेँ।
माइक अलि नजिक लैदिनु।
भोट माग्न म धेरै हिँडेन होला, तर मलाई देखेर अलिकति उहाँले ढाडस पाउनुभयो होला। त्यसकारण म चाहिँ त्यसै हिसाबले पनि उहाँको एकातिर मेरो फुपूको छोरा, अर्कोतिर मेरो साथीको चाहिँ छोरा भाइ हिसाबले पनि मैले उहाँलाई ढाडस दिनु पर्थ्यो, मैले दिएँ। यो अभियान अहिले कुनै नियोजित अभियान भन्दा पनि प्रस्तुति दिँदै जाँदाखेरि बनेको अभियान हो र सबैतिरबाट जुन खालको सहयोग आयो खगपुलाई त्यो सबै स्वतस्फूर्त छ र सबैतिर सबैले एउटा खालको माहौल पैदा गरेर यो भोटिङ भएको छ। यो भोटिङमा कहीँबाट कतै ऋण काटेर हालिएको पनि छैन, कहीँ जग्गा बेचिएको पनि छैन, अर्को कतैबाट फेरि के भन्छ कहीँ अर्को सापति काट्ने काम पनि भएको छैन। जसले जति दियो त्यो सबैलाई यी सेवा अलिकति अप्ठ्यारो थियो, त्यसकारण नगद दिनेले त्यो नगदलाई लिएर ई सेवा फेरि मार्फत कन्भर्ट गरेर भोटिङ गर्ने र सोझै भोटिङ गर्ने प्रक्रियाद्वारा आएको थियो। यस क्रममा देश विदेशबाट जुन तरिकाले स्वतस्फूर्त ढङ्गले हाम्रो खगपुलाई यो प्लेटफर्मसम्म ल्याउनका लागि भोट गर्नुभयो, म नाम लिन चाहँदैन, संस्थाहरू सबै उहाँले लिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। खगपुलाई यति माथिसम्म उठाउनुभयो। यो कमेडी च्याम्पियनको एउटा नियमअनुसार त्यो प्रक्रियाअनुसार हामी सबै गएका छौँ। त्यो प्रक्रियामा कहाँ कति के भयो भन्ने कुरा एउटा विषय होला। निश्चय पनि परिणाम खगपुको समर्थकका हिसाबले अब हामीले सायद अब खगपुलाई जिताउन चाहन्थ्यौँ। अब हिमेश पन्तले जितेपछि हाम्रा भाइ बहिनीहरूले अलिकति नारा जुलुस पनि गर्नुभयो, अलि आक्रोश पनि व्यक्त गर्नुभयो। त्यो पनि खासमा अलिकति स्पष्ट गर्न चाहन्छु। त्यसमा के भन्दाखेरि कसले कति ल्यायो भन्ने कुरा भन्दा पनि सोझै चाहिँ विजय हिमेश पन्तलाई मात्र विजय घोषणा गरिएपछि कतिले जितेको हो त भन्ने क्युरियोसिटी अलिकति जागेको हो। अनि त्यो चाहिँ नदिएपछि र अनि फेरि सेकेन्ड को भयो थर्ड को भयो भन्ने कुरा नभएपछि अलिकति चाहिँ हो हल्ला पनि भयो, त्यहाँ अलिकति कन्ट्रोभर्सी जस्तो पनि भयो। पछि फेरि हामीले त्यस्तो केही कुरा त गर्न चाहन्थेन, म पनि त्यहीँ थिएँ, यद्यपि मैले अलि साइडमै बसेको थिएँ। दिनेश दिशीसँग मेरो राम्रो चिनजान हो, यद्यपि सबैसँग चिनजान छ तर दिनेश दिशीसँग खास चिनजान हो। उहाँ बाहिर निस्किँदै गर्ने बेला मलाई भेट्नुभयो, देख्नुभयो, देख्ने बित्तिकै हामी भेट भयौँ। भेट भएपछि के भयो, किन यसो भयो भन्ने कुरा गर्नुभयो। उहाँले के भन्दाखेरि अब यहाँ यो चाहिँ अब भोट कतिले जित्यो कतिले हार्यो भन्ने कुरा कुनै पनि थाहा भएन, त्यस कारण के भन्दाखेरि यो खालको भइरहेछ, कतिले जित्यो त कतिले जितेन त भन्ने कुरा भयो त्यसकारण अलिकति समस्या भएको हो भन्ने कुरा भएपछि उहाँ उतापट्टि आयोजकहरूतिर जानुभएछ र अनि उहाँ त्यहाँ कुराकानी गर्दाखेरि अनि प्रतिनिधिको रूपमा उहाँले चाहिँ उहाँसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भएछ। त्यसपछि मलाई भित्र बोलाउने काम भयो, प्रतिनिधि भनेर पनि यहाँ मिडियामा मलाई इङ्गित गरिएको छ। भित्र गएपछि उहाँहरूले के भन्दाखेरि अब उहाँले जित्नुभयो, अरू त हामीले चाहिँ यो सबै एक्सपोज गर्न मिल्दैन, उहाँहरूले साइन गर्नुभएको छ, त्यसैले यो के भन्दाखेरि यो एक्सपोज गर्न मिल्दैन, हामीले अब यो घोषणा गर्ने मात्र हो, अरू चाहिँ केही पनि गर्न मिल्दैन। मुद्दा हाल्नुभयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेपछि अदालतमा गएर हेर्न पाइन्छ, नत्र हेर्न पाइँदैन भन्ने खालको कुरा आएपछि तपाईँले यति ठुलो रियालिटी सो चलाउनु भयो अनि यसमा सबैजनाले आफ्नो आफ्नो कन्टेस्टेन्टहरूलाई भोट गर्ने अनि यत्रो प्लेटफर्ममा तिनलाई विजय गराउनका लागि उत्साहित भएर लाग्ने, त्यो बेलामा कसले कति भोट पायो र अन्तर कति हो भन्ने कुरा के का आधारमा विश्वास गर्ने त? तपाईँहरूको सोमा यो नदेखाउने हो भने अनि भोलि हामीले के का आधारमा तपाईँले विश्वास गर्नुभयो त? यो भोट हालेर जित्या हो कि तपाईँले घोषणा गरिदिया, त्यो खालको स्थिति पैदा हुने हो भने त कसरी हुन सकिन्छ भन्ने कुरा भयो। कसरी हुन्छ, तपाईँहरूलाई मात्र विश्वास गर्ने आधार के रहन्छ भन्ने कुरा गरेपछि पछि चाहिँ अलिकति उनै भयो। अनि त्यसमा कमसेकम पारदर्शिता हुनुपर्छ, सूचनाको अधिकार पनि रहन्छ, अनि अर्कोतिर विश्वसनीयता हुनुपर्छ। विश्वसनीयतामा समस्या कहाँ भन्दाखेरि दिउँसो एउटा हल्ला आयो, 12 बजेभन्दा पछाडि 4 बजीसम्म नि भोटिङ हुने रे भन्ने कुरा हल्ला चलेपछि फेरि एउटा खालको चाहिँ अनि एउटा ट्यारर जस्तो पैदा भयो। त्यसले के गरा भन्दाखेरि अब यहाँ के हो त, के हुन खोजिएको छ त भन्ने झन् एकातिर चाहिँ अब अलिकति चासो बढिरहेको, शङ्का आशंका भयो पैदा भइरहेको बेलामा यतापट्टि फेरि के भने कसले कति भोट ल्यायो भन्ने कुरा पनि एनाउन्स नहुँदाखेरि एउटा खालको समस्या हुँदाखेरि पारदर्शिता र विश्वसनीयता किन भएन त भन्ने कुरा मैले त्यहाँ जिज्ञासा राखेको थिएँ। र अनि उहाँहरूले के भन्दा हाम्रो नियमै यस्तै छ भने तपाईँहरूको नियमका आधारमा मात्रै दुनियाँ हेलिने बेलामा यो हाम्रो सरोकारको विषय मात्र नभएर आम सरोकारको विषय हो, यसमा तपाईँहरूले बोल्दै नबोलिकन त कसरी हुन्छ भन्ने कुरा भएको थियो। पछि चाहिँ अलि अकरै परेपछि उहाँहरूले मलाई देखाउनु भयो। देखाउँदाखेरि हिमेश पन्तको 55 लाख बढी भोट होइन, त्यो नगदमा हो, नगद कन्भर्ट गरिदिएको थियो, 55 लाख बढीको चाहिँ देखाउनु भयो। अनि मैले पछिको आँकडा थाहा भएन, अगाडिको आँकडा 55 लाख थियो भने खगपुको 45 लाख प्लस थियो, त्यसै यही नै हो भनेर उहाँले देखाउनु भयो। पछि मलाई देखाउनु भयो, सेक्रेटरी मलाई मात्र देखाउनु भएको छ, अरूलाई देखाउनु भएन। हामीले अब यो त पठाउँछ भन्नुहुन्थ्यो उहाँहरूले, पछि इमेलमा पठाइदिउँला भन्नुहुन्थ्यो, अब अरू त पठाउनु भएको छैन अहिलेसम्म, मलाई थाहा छैन अन्त पठाएको। र पछि हामीले चासोको विषय पनि भएन, खालि कति हो अन्तर भन्ने कुरा यो पछि चाहिँ अलि अक्कर परेपछि मात्र भयो। पछि अनि के हो भन्ने कुरो भएको थियो, यो किन तपाईँहरूले चाहिँ यो चाहिँ लाइभ सोमै किन देखाउनु भएन भन्ने कुरा पनि भयो। अनि के हुन्छ भन्ने प्रश्न पनि भयो त्यहाँ। तपाईँहरूले यसरी जनतालाई हेलेर यो कमेडी सोहरू अर्थात् यस रियालिटी सोहरूलाई यसरी गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ पारदर्शी गर्नुहुन्न भने र विश्वसनीय आधार दिन सक्नुहुन्न भने जनताले यति हाम फालेर भोलि तपाईँहरूलाई यो खालको कुन आधारमा तपाईँहरू आयोजकहरूलाई नै विश्वास गर्ने त भन्दाखेरि भोलि के हुनसक्छ भने यति अपारदर्शी खालको स्थिति घोषणा हुने हो भने भोलि यस्ता रियालिटी सोहरू नचल्ने त अर्कोतिर हुने कुरो हो, सामाजिक रूपमा बहिष्कार गर्ने पनि हुनसक्छ भन्ने सम्मका कुरा पनि चले। यिनी अलिकति ताता ताता कुराहरू पनि भए, त्यतिखेरका सन्दर्भका कुराहरू पनि भए। तैपनि के थियो भने त्यो कुरा अगाडि नै मञ्चमै यति यति भोटले जितेको, यतिले यति ल्यायो भन्ने कुरा भएको भए सायद बाहिर नारा जुलुस गर्नुपर्ने, अर्को गर्नुपर्ने स्थिति पनि थिएन। अनि अविश्वास कहाँनिर पैदा भयो भने 10 बजे पेरिफेरीमा जुन खालको यो भोटिङ समय चाहिँ थपियो भन्ने हल्ला चल्यो, त्यसले आशंका पैदा गर्यो। अनि उतापट्टि त्यो खालको स्थिति पैदा गरेर आशंका पैदा भएको स्थितिमा चाहिँ त्यस्तो भएको थियो र विरोध कुनै नियोजित थिएन, स्वतस्फूर्त रूपमा त्यहाँ चाहिँ खबपुका समर्थकहरूले त्यो चाहिँ के भन्दाखेरि आशंकाहरूलाई चाहिँ अनि मुखरण गरेको सन्दर्भ हो। पछि हामीले सल्लाह गऱ्यौँ के गर्ने भन्दाखेरि होइन, भएको चिजलाई हामीले चाहिँ स्वीकारेरै जानुपर्छ, हामीले मात्र यो गर्दाखेरि फेरि यो बन्दैन, त्यसैले के भन्दाखेरि यो भएको चिजलाई स्वीकार गरेर जाने हो र भएको पनि छ। खालि हाम्रो चासो भनेको पारदर्शी हुनुपर्थ्यो, त्यो परिणाम यी घोषणा हुनुपर्थ्यो। अनि विश्वसनीय वातावरण अलिकति बनेन, किन बनेन रे यदि भोलि यही खालको रहने भने भोलिसम्म यसले असर रहन्छ। अनि उहाँहरूले त व्यापार गर्ने नै हो, हामीले एउटा प्लेटफर्म दिने र व्यापार गर्ने नै हो, तर पारदर्शी होस्, कसैले पनि कसैलाई करकापले पनि त्यो फाल्न लगाइएको त होइन, पैसा फाल्न लगाइएको त होइन, सबैले फेरि आफूले चाहिँ गरेको योगदानको त परिणाम अलिक पारदर्शी होस् भन्ने चाहन्छ। त्यही कुरामा हामीले अलिकति चासो राखेका थियौँ, यसमा अलिकति हाम्रो उ नै भयो। तैपनि फेरि के भन्दाखेरि खेलको नियमअनुसार एउटाले जित्ने एउटाले हार्ने, त्यही कुरा जो पछि मलाई देखाउनु भयो उहाँहरूले सुरुमै देखाइदिएको भए त्यहाँ अरू कुनै हुन्थेन, कुनै समस्या हुन्थेन। त्यस कारण यो विषयमा मैले थोरै बोल्न चाहेँ। र अनि मेरै गाउँको मेरो फुपूको छोरा अब यो कमेडी च्याम्पियनको यो प्लेटफर्मसम्म आउनुभयो, सबैजनाले यहाँसम्म ल्याइदिनु भयो, जजेसहरूले पनि प्रोत्साहन दिनुभयो, सबै दर्शकले प्रोत्साहन दिनुभयो, भोटर्सहरूले भोट दिएर यहाँसम्म ल्याइदिनु भयो। त्यसका लागि म एउटा अभिभावकका हैसियतले सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू यतिका धेरै आएर हाम्रो अझ अहिले पनि थप अझ धेरै हौसला बढाइदिनु भयो, यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
आजका धन्यवाद ज्ञापन कार्यक्रमका प्रमुख अतिथि सरो रोकाज्यू, विशेष अतिथि समाजसेवी कमला रोकाज्यू, अतिथि नयाँ बसन्त रोकाज्यू र हाम्रो अथान बरात कलाकार सङ्घका केन्द्रीय अध्यक्ष किरण बाबु पुनज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू र पेसा व्यवसायीका मित्रहरू र यहाँ तमाम उपस्थित हुनुभएका पत्रकार, मिडियाकर्मी मित्रहरूलाई हाम्रो यो अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्दछु। कला र गला एउटा के अरे चिनारी हो। हामीले यो भाइको लागि यो अभियानले रात दिन खटेर यहाँसम्म ल्यायौँ। अब हामीले चाहिँ यो भाइलाई जिताउँछु भनेर यहाँ उ गरेकै हो, यो प्रयास गरेकै हो। तर अब ल्याउँदा ल्याउँदा यो चुनाव जस्तै हो, खेल एउटा चुनावै हो। यो जित हार जित सबैको हुन्छ नै। हामीले ल्याउँदा ल्याउँदा भाइले दोस्रो स्थान हासिल गर्नुभयो, यो पनि एउटा खुसीको कुरा हो। यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रति हार्दिक नमस्कार गर्दछु। तपाईँहरूको साथ सहयोगले भाइले यो एउटा छवि बनाएको छ। फेरि पनि भाइको यो उज्जवल भविष्यको लागि फेरि फेरि पनि साथ सहयोग गर्दै गर्नुहोला। र अब अरू यतिकैमा समापन गर्दछु।
त्यो देख्दा चाहिँ मलाई एकदमै गौरव लागेर आयो। मलाई चाहिँ अर्को फर्स्ट भएको भाइ कति बेला निस्किनु भयो भन्ने कुरा हामीले पत्ता पाइएन र चञ्चलको लागि चाहिँ तपाईँहरू सबैले खिचिदिनु भएको थियो। त्यस्तै गरेर आज पनि एकछिन भाइले चाहिँ धन्यवाद दिँदै सम्पूर्ण उसलाई भोट हाल्ने मान्छेलाई चाहिँ उहाँलाई भोट हाल्ने मान्छेलाई धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ थोरै हँसाउने पनि छ चञ्चल भाइले। ल चञ्चल भाइ, एकैछिन हजुरले आफ्नो मनका शब्द राखिदिनु होला।
सबैलाई ठिक छ। आज प्रमुख अतिथिको छेउमा बस्न पाइएछ, बसेरै दिउँ। आजको यो मेरो धन्यवाद तथा यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई एकदम एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा औपचारिक रूप होइन, हामी भेटघाटकै कार्यक्रममा छौँ, त्यसैले म क्रमबद्ध तरिकाले भन्न चाहेन। सबैलाई एकमुष्ट सम्बोधन गर्दै जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई यो मार्फत हामी आज एउटा धन्यवाद ज्ञापन दिइरहेका छौँ। यहाँहरूप्रति एकदमै फेरि पनि सबै हेरेर बस्नुहुने सबै मेरो शुभचिन्तकहरू, मेरो शुभेच्छुकहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। खासमा यहाँहरूले यो बजारमा आउँदै गरेको विभिन्न गतिविधिहरूलाई लिएर अहिले के भइरहेको छ भन्ने विषयमै तपाईँहरूप्रति एकदमै चासो बढिरहेको बेला हामीले एउटा धन्यवाद कार्यक्रम राखेका छौँ। त्यो धन्यवाद कार्यक्रमको एउटा उद्देश्य हाम्रो विरोध होइन, त्यसको उद्देश्य केही पनि हुँदैन। मलाई जति सपोर्ट गरिराख्नु भएको छ युट्युबदेखि लिएर विभिन्न मिडियाहरूमादेखि लिएर विभिन्न ठाउँमा मेरो एउटा राम्रो पक्ष अनि नराम्रो पक्षहरू एउटा बजारमा आइरहेको छ। त्यसको लागि पनि र अहिले यहाँसम्म मलाई योभन्दा पहिले पनि म फाइनलमा आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा म तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, मलाई जिताइदिनु भयो र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको हुँ, फाइनलको लागि भोट माग्न आएको होइन। त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ, मेरो घरसम्म पुगेको थिएँ। त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहेन। हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू, भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ, बस्न बाँकी छ। अझै पनि भर्खरै च्याम्पियन सकिएको छ। च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ। र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनको लागि पनि म आफै आएको होइन कि सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने, मलाई हौसला, सल्लाह सुझाव दिने हुने यहाँहरूले ल्याउनु भएको हो। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको हो। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्योभित्र थुप्रै कमेडी च्याम्पियनलाई अहिलेसम्म यहाँसम्म ल्याउने थुप्रै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ। त्यहाँका सबैलाई एकदमै क्रमशः सम्झिन नसकौँला, उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो। हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू लेख्नु पर्थ्यो, धेरै कुराहरू भन्नु पर्थ्यो, धेरै कुराहरूलाई बाहिर ल्याएर हामीले हँसाउनु पर्थ्यो। त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो खुराक पनि बन्थ्यो। त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन तिनजना दाईहरू, सान दाई, विनायक दाई, विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ, त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै कहिलेकाहीँ विवादित भइरहेको छ, कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एउटा कलाकार हो, कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस्, यो मैले भोगेको छु। कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस्, यो हामीले भोगेका छौँ। र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस्, त्यो भन्न चाहन्छु म। आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ। र मैले 105जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु। टप 24मा आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15मा आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। अझ टप 10 भित्रका थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ, उहाँहरूको कुनै पनि चर्चा चलेको छैन, तर उहाँहरू पनि एउटा चर्चित मान्छेहरू हुनुहुन्छ। उहाँहरू सबै टप 10 भित्रका सम्पूर्ण साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र फाइनलमा हामी हिमेश पन्तजी, म अनि सुमन कोइराला तिनजना हामी आयौँ। तिनजना आउँदै गर्दाखेरि त्योभन्दा हामीभन्दा राम्रो कलाकारहरू पनि एउटा पब्लिक भोटले गर्दाखेरि, एउटा पब्लिक चोइसले गर्दाखेरि पनि अगाडि नै यात्राहरू टुङ्गिएको थियो। र हामीले एउटा प्रतिस्पर्धाको नियमलाई हामीले मान्नु पर्थ्यो, प्रतिस्पर्धाको नियमलाई हामी स्वीकार्नु पर्थ्यो। र त्यो स्वीकार्दै गर्दाखेरि एउटा मलाई जहाँसम्म लाग्छ हामी 3 महिना मजाले आफ्नो विज्ञापन गऱ्यौँ। त्यो विज्ञापन गर्दाखेरि को कहाँसम्म बिक्न सक्छ, को कहाँसम्म टिक्न सक्छ भन्ने कुरा जनताहरूले अथवा हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले हामीलाई एउटा यहाँसम्म ल्याइदिनु भएको छ। हामीले कुनै ठुलो कुरा गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चासो हुन्छ, यो विवादित भइरहँदाखेरि यो बाहिरको कुरा हो, दर्शकको कुरा हो, यो हामीभित्रको कुरा होइन। त्यसैले गर्दाखेरि आशा छ हामी योभन्दा पछाडिका धेरै कुराहरूलाई हामी सँगसँगै अगाडि जानेछौँ, सँगसँगै लैजानेछौँ। म योभन्दा पहिले हामी भोट अपिल गर्दाखेरि विभिन्न इन्टरभ्यूहरूमा पनि हामी भनिसकेका छौँ, च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएका छौँ। च्याम्पियनसँग हामी कुनै गुनासो छैन, त्यसलाई हामी सम्मान गर्छौँ, यो सोलाई हामी सबै कन्टेस्टेन्टहरूले सम्मान गर्छौँ। भलै आफ्ना असन्तुष्टिहरू होला, त्यो असन्तुष्टिलाई हामी त्यो मान्छे हो, हामी सबै मान्छेले सो गरेको हो, हामी मान्छेहरूले नै, हामी जस्तै सबै तपाईँ हामी मान्छेहरूले नै त्यो तयार बनाएको सो हो। त्यो भित्र गल्ती कमी कमजोरीहरू होला, त्यो गल्ती कमी कमजोरीहरू पनि हामी समीक्षा बस्दै गर्दाखेरि समाधान हुन्छन्। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो अभियन्ता अभियानको रूपमा जुन मूल आयोजक समिति यो काठमाडौँमा रहेर जीवन दाई, किरण दाई, नन्द सर, हाम्रो सुखबहादुर सर अनि बसन्त दाई लगायत सबैले यहाँको लुकमेल समाज, तक्षशिला समाज, रोल्पा कलाकार सङ्घ, अन्तर्राष्ट्रिय रोल्पाली समाजदेखि लिएर 18 मगरात मगर प्रतिष्ठानदेखि लिएर सबै सबै यो संस्थाहरू पनि जोडिँदै गर्दाखेरि यो मगरको मात्र कलाकार हो कि भन्ने पनि नसम्झिनु होला। एउटा संस्थामा आबद्ध हुँदाखेरि, एउटा क्षेत्रमा आबद्ध हुँदाखेरि उहाँहरूले एउटा राम्रो तरिकाले पहल गरिदिनु भयो। भोटको एउटा प्रक्रिया एकदमै गाह्रो थियो। मैले बारम्बार भन्थेँ, मेरो रोल्पामा धेरैले भोट गर्न पाउनु भएन, उहाँहरूले धेरैले भोट गर्न पाउनु भएको भए सायद म जित्थेँ कि भन्ने पनि अहिले आशा छ। धेरै ठाउँमा ग्रामीण क्षेत्रमा जसरी मलाई अहिलेसम्म हाइलाइट बनाइराख्नु भएको छ, अहिलेसम्म मलाई पछ्याइराख्नु भएको छ, अहिलेसम्म मलाई हौसला दिइराख्नु भएको छ, अहिलेसम्म मलाई एउटा ऊर्जाशील तरिकाले मलाई धकेलिराख्नु भएको छ, उहाँहरूले साँच्चै भन्नै पर्दा छातीमा हात राखेर एकदमै मजाले भोट गर्न पाइएको थिएन। तर अभियन्ताहरूले जसरी मलाई सहयोग गर्नुभयो, भालुवाङमा भीमप्रकाश दाई हुनुहुन्छ, बुटोलमा विभिन्न लोकदोहोरी प्रतिष्ठानदेखि लिएर त्यहाँको 5 नम्बर प्रदेशका जति पनि सङ्घ संस्थाहरूले गरिदिनु भयो, पाल्पामा मेघसारू लगायत हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै साथ सपोर्ट दिनुभयो। पोखरामा राप्ती पोखरा सम्पर्क समाजभित्र रहेका मेरो राप्ती अञ्चल, पुरानो राप्ती अञ्चलका धेरै जिल्लाहरूको एउटा संस्था छ, त्यो मार्फत धेरै सहयोग गर्नुभयो। अनि रोल्पा पोखरा सम्पर्क समाजले धेरै सहयोग गर्नुभयो। त्यसै गरी दाङ तुलसीपुरमा हाम्रो एचपी हिमालपुन विष्णु वृन्द गरेर उहाँले धेरै सहयोग साथ दिनुभएको छ। अनि रोल्पामा जाँदै गर्दाखेरि मेरो 9वटा गाउँपालिका, एउटा नगरपालिका, सबैले एउटा अभियानको रूपमा मलाई यहाँसम्म पुर्याइदिनु भयो। यहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मेरो आफन्तजनहरू, मेरो शुभचिन्तकहरू, शुभेच्छुक, त्यहाँ कुनै एउटा जातिले मात्र दिएको थिएन, त्यहाँ कुनै एउटा भाषीले मात्र दिएको थिएन। त्यसैले म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। युके, अमेरिका, बेल्जियम, जापान, दक्षिण कोरिया लगायतका थुप्रै देशहरू अनि साउदी, कतार, दुबई, मलेसिया अनि भारत छिमेकी देशहरूबाट, दार्जिलिङबाट, धेरैबाट मलाई एउटा सपोर्ट गरेर अहिले पनि जे होस् एउटा यो म हारेको होइन, यहाँहरूले म जे होस् च्याम्पियनको ताज मात्र नबोकेको हो, तर च्याम्पियनको ताज बोक्ने जतिको माहौल तपाईँहरू सबैले बनाइदिनु भयो। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। बाँकी केही कुराहरू छ भने हामी फेरि पनि बस्दै गरौँला, भन्दै गरौँला। अरू जस आन्तरिक कुराहरू धेरै नखतल्दा राम्रो होइन। हामी सबै एकदमै खुसी छौँ। यो यहाँसम्म आउनु नै यहाँहरूले जिताइदिनु भएको हो, यहाँसम्म आउनु नै यहाँहरूले एउटा विजय बनाइदिनु भएको हो। यो प्रति तपाईँहरूको सबैको भोटको एकदमै सम्मान व्यक्त गर्दै अग्रज कलाकारहरूसँग म फेरि पनि हात थाप्दै सरसल्लाह ल्याउँदै अनि पछिल्ला हाम्रोभन्दा पछिल्लो पुस्ताहरूलाई पनि अझ हामीसँग दोहोऱ्याउँदै नेपाली गीत सङ्गीत, नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा अझ धेरै कुराहरू गर्नेछौँ, धेरै कामहरू गर्नेछौँ। यो जिम्मेवारी आज कमेडी च्याम्पियनमा आउँदै गर्दाखेरि एउटा 3 महिनाभित्र क्लिक भएको मेरो अनुहारलाई यहाँहरूले धेरैभन्दा धेरै साथ र हौसला दिइराख्नु भएको छ। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।